सभामुख समेतको समर्थनमा नेकपा एमाले गण्डकी प्रदेश संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री बनेपछि राजनीतिक र संवैधानिक रूपमा प्रश्न उब्जिएको छ। यसअघि कोशी प्रदेशका सभामुखको नैतिकतामा जुन प्रश्न उठेको थियो, अहिले गण्डकीमा पनि त्यही प्रश्न उठेको छ। कोशीपछि गण्डकीमा पुनरावृत्त भएको छ। यसले राजनैतिक र कानुनी रूपमा के संकेत गर्छ, यस बारेमा कुरा गर्न हामीसँग पोखराबाट प्राध्यापक डाक्टर लेखनाथ भट्टराई प्रत्यक्ष सम्पर्कमा छन्। लेखनाथजी, गण्डकी प्रदेशमा हिजो एमाले नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएका छन्, तर यसलाई काङ्ग्रेसले भने संवैधानिक प्रश्न उठाएको छ। तपाईँको बुझाइ के छ?
गण्डकीको अहिलेको प्रदेशको चाहिँ सभाको अङ्कगणितका कारणले प्रश्न उठ्ने अवस्था नै देख्छु मैले पनि, होइन। अब सभामुख समेत संलग्न भएर बहुमत देखाउन त मिल्दैन होला जस्तो लाग्छ मलाई, किनभने कोशीको पनि जुन सर्वोच्चले फैसला गर्यो त्यसका आधारमा हेर्दाखेरि सभामुख चाहिँ स्वतन्त्रै रहनु पर्ने अवस्था हुन्छ। तर अहिले दाबी पेश गर्ने बेलामा चाहिँ दलीय होइन दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त भनेको कारणले गर्दाखेरि सायद माओवादी, एमाले र स्वतन्त्र सांसदको समर्थन प्राप्त गरेर नियुक्ति हुनु नै चाहिँ असंवैधानिक जस्तो मलाई लाग्दैन। अब 30 दिनभित्र उहाँले आफ्नो विश्वासको मत प्राप्त गर्ने बेलामा उहाँले चाहिँ 31 जनाको अथवा बहुमत पुर्याउन सक्नु पर्छ जस्तो लाग्छ। त्यो बहुमत पुर्याउने बेलामा अन्तिम मत दिने सायद सभामुखको अधिकार हुन्छ होला, बराबर भयो भने, नत्र भने उहाँ चाहिँ स्वतन्त्रै रहन पर्ने हुन्छ। त्यसैले यो राजनीतिक समस्या हो र संवैधानिक रूपमा पनि एक किसिमको एउटा प्रदेशमा फैसला आइसकेका भएर अहिले त्यसैलाई फेरि पुनरावृत्ति गर्नु त राम्रो होइन, दलहरूले यो कुरा विचार गर्नुपर्ने थियो, होइन। तर पनि अहिले अब सरकार बनाउने अर्को विकल्प तत्काल देखिन्न, होइन। यो संविधानको धारा टेक्दै जाँदाखेरि अब अर्को धारामा गएर बहुमत प्राप्त दलले प्राप्त गर्न नसकेपछि सबभन्दा बढी सदस्य भएको होइन दलको नेतालाई नियुक्त गर्नुपर्ने अवस्था आउन पनि सक्छ, होइन। मलाई त त्यस्तो लाग्छ। यो अलिकति राजनीतिक अलिकति संवैधानिक समस्या हो।
र सत्ताका लागि राजनैतिक दलहरूले जसरी पनि जुन सत्ताका लागि सत्तामा पुग्नका लागि नैतिकता बिर्सिँदै गएको जस्तो पनि देखिन्छ। अब यो जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने उनीहरूको मान्यता हो, यसलाई कसरी बुझ्न सकिन्छ?
वास्तवमा अब राजनीतिक दलहरू त सत्ताकै लागि होइन उनीहरू चलखेल गर्ने नै भए, त्यो स्वाभाविक हो। तर सत्ता कसरी प्राप्त गर्ने, कुन खालको राजनीतिक नैतिकता अपनाउने भन्ने कुरामा चाहिँ नेपालमा अलि समस्या देखिन्छ, सङ्कट नै देखिन्छ। तर पनि अब संसदीय व्यवस्थामा संसदीय अङ्कगणितको त हामीले चाहिँ होइन यसलाई उपेक्षा गर्न सक्दैनौँ र यो अङ्कगणितले ल्याएको समस्या पनि हो र नैतिकताको प्रश्न पनि हो। खास गरेर सभामुख अथवा यस्ता पदमा बस्ने मान्छेहरूले आफ्नो रोल होइन आफ्नो भूमिका चाहिँ अलि स्वतन्त्र किसिमको अलि संवैधानिक किसिमको निभाउँदा नै राम्रो हुन्छ। उहाँहरू मुछिने कुरा चाहिँ राम्रो होइन भन्ने मलाई पनि लाग्छ। अब सत्ताको लागि जे पनि गर्नुपर्छ भन्ने खालको दृष्टिकोण हाम्रो अहिलेको संवैधानिक अथवा हाम्रो राजनीतिक अवस्थाले सिर्जना गरेका छ। यसमा सबै दलहरू मिलेर एक खालको सोच निर्माण गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। यो सायद निर्वाचनको विधि अथवा तरिका यसको मोडलको कारणले पनि यो उत्पन्न भएको होला। यसमा संवैधानिक सुधार परिवर्तन गरेर स्थिर सरकार दिन सक्ने सम्भावनातर्फ जान उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
कोशी प्रदेशपछि गण्डकी प्रदेशमा पनि राजनीतिक अस्थिरता देखिएको छ। अब तपाईँले पनि भन्नुभयो स्थिर सरकार देखिएको छ। यसलाई स्थिरता ल्याउनको लागि कसले चाहिँ के गर्नु पर्ला?
वास्तवमा यो समानुपातिक भन्ने जुन छ नि, यसको खास जुन मान्यताका आधारमा समानुपातिक सिटहरू तय गरिएको संसदहरूमा होइन, ती समानुपातिक सिटहरू व्यवहारमा देख्दाखेरि चाहिँ पार्टीहरूले आफ्ना मान्छे आफ्नो किसिमले नियुक्ति गरेको देखिन्छ। खास गरेर जाति, वर्ग, क्षेत्र, लिङ्ग अथवा प्रतिनिधित्व कम हुन सकेकाहरूको त्यसमा चाहिँ सहभागिता बनाएर एक खालको समावेशी प्रजातन्त्रको मोडल अवलम्बन गर्न खोजेको हो। तर त्यसले एक किसिमको विकृति ल्याएछ।
त्यसैले प्रत्यक्ष निर्वाचन हुने संसद होइन अथवा विधानसभा बनाउने र त्यसका आधारमा बहुमत प्राप्त हुने सम्भावना बढाउने तर्फ नै राजनीतिक पार्टीहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो खालको निर्वाचन पद्धति हाम्रो जस्तो देशमा, अब युरोप जस्तो सुसंस्कृत सभ्य समाजमा चाहिँ ठिक होला। हामी कहाँ राजनीतिक संस्कृति अब त्यति राम्रो नबनिरहेको अवस्थामा चाहिँ यो युरोपियन टाइपको मोडल हामी कहाँ फिट भइरहेको छैन, निर्वाचनको मोडल भन्ने मलाई लाग्छ। यसले पनि समस्या ल्याएको। यसमा संवैधानिक मतलब संशोधन गरेर भए पनि केन्द्रमा पनि यस्तै खालको परिस्थिति छ, प्रदेशहरूमा पनि छ। यो कुरालाई अब पार्टीहरूले बुझेर सबै बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् लेखनाथजी, यहाँको विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।